हेलो साथीहरू, नमस्ते, सेवा स्यामुना, सबैजनालाई स्वागत छ मेरो अनदर भ्लग। आजको भ्लग स्पेसियल चाहिँ आज रोमानियामा हाम्रो किराँतीहरूको एकदमै महान चाड साकेलाको प्रोग्राम आयोजना भएको हुनाले हामी चाहिँ साकेलातिर जाँदैछौँ। यता चाहिँ यो उमेरी पार्क हो, यो यता पानीको फोहोराहरू देखेको ठाउँ चाहिँ। र हामी चारजना चाहिँ आज हामी साकेला नाच्नको लागि जाँदैछौँ। यताको नजारा यस्तो छ साथीहरू। सो आज चाहिँ खतरा साकेला नाचेर हामी चाहिँ आजको होलिडे मनाउने हो। र ढिलै भए पनि तपाईँहरूलाई साकेला उँभौलीको एकदमै धेरै धेरै शुभकामना सम्पूर्ण किराँत, गैर किराँत, नेपाल, सबै विदेशमा बस्नुहुने सबैजनालाई। सो आजको भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानुहोला। चट्ट निस्क्यो हामी चाहिँ यहाँ अब बाहिर। ल हामी चाहिँ अहिले एक्ज्याक्ट लोकेसन थाहा नभएर हामी चाहिँ सर्चिङमा छौँ गाइज। अब हामी
गाइज,
चाँडै पुगिन्छ अब यो लोकेसन। अब चाहिँ एकदमै नजिकै छ यो छेउतिरै, यो एरियातिरै हो भन्ने चाहिँ सुनिरहेको छ। अब हामी यहाँ सर्चिङ गर्दैछौँ ठाउँ। ल है साथीहरू, हामी चाहिँ बल्ल बल्ल लोकेसनमा इन्ट्री गरियो। अब हामी चाहिँ इन्ट्री भइसकिएको अवस्था छ। ल ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ आजको हाम्रो साकेला प्रोग्राममा। बिग बल रुम भन्ने फोर्थ फ्लोरमा छ। फाइनली हामी चाहिँ आइपुग्यो टक्रक्कै। अब हुन्छ हाम्रो प्रोग्राम सुरु। सो गाइज, हामी चाहिँ भित्र इन्ट्री भइसक्यो, त्यहाँ welcome पनि भइसक्यो। मोबाइल चाहिँ अन भएन रहेछ यार, मेरो भिडियो चाहिँ भएन। अनि यो चाहिँ इन्ट्री टिकट हो, अनि यो चाहिँ यस्तो हालिदिँदो रहेछ। अनि हामी चाहिँ इन्ट्री भइसक्यो गाइज। अब एकछिन, यो बिना तिमीलाई दिँदैन नि त फेरि। ल हामी चाहिँ अब यहाँ बाहिरको नजारा यस्तो छ साथीहरू।
Thank you हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल
यो चाहिँ फिलिङ्गेको अचार।
ओहो ल हुन्छ, ल हस्।
फिलिङ्गेको टेबलमा सबैलाई है।
हुन्छ, हस्, धन्यवाद।
फिलिङ्गे रे।
फिलिङ्गे भनेको त्यो उयो
पागल, अस्ति धुलो अचार खाएन?
अँ त्यस्तै हो यो। ल फाइनली गाइस, सगुन पनि आइसक्यो, हाम्रो किराँतीहरूको जाँड होला यो।
आम्मो, मेरो त है, यो चाहिँ खानुपर्छ पहिला सुरुमा।
अब सगुन त खानै पर्ने हुन्छ। औ रतन दाइ, सगुन त खानै पर्ने हुन्छ अब किराँतीहरूको यो। अब परदेशमा सगुन ठिकै रहेछ।
छ्याङ्गै त यो।
हस्, धन्यवाद। ल नमस्ते, धन्यवाद हजुर। ल हाम्रो तिते पनि आइसक्यो गाइज, फाइनली यहाँ आए। तिते खाइयो गाइज, तिते।
गर्न चाहन्छु। थोरै धैर्य धारण गरिदिनु होला, हाम्रो साउन्ड सिस्टममा अलिकति समय लाग्नेछ, त्यसैले आशा छ यहाँहरूले बुझिदिनु हुनेछ। धन्यवाद।
राज्य गाना भन्नु त अब।
त्यसै गरी कृपया यथास्थानमै उभिदिन हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
अब रोमानियनहरू नि त,
हाम्रो कर्मथलो रोमानियाको नेसनल एन्थम पनि अब सुरु हुन गइरहेको छ।
रोमानियन राष्ट्रिय गान।
धन्यवाद।
अब के भन्छ त्यो चाहिँ थाहा छैन है।
केटा त के कन्डा पाएर।
धेरै धेरै धन्यवाद। हाम्रो नेपाल तामाङ घेदुङ रोमानियाका हाम्रा पाहुनाज्यूहरूले हाम्रो कार्यक्रमलाई अझ धेरै शोभा बढाइदिनु भएको छ।
आयो guys, beer, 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 beer. यो के हो यो?
आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
ओइ, यत्तिकै हानिदिउँ?
यसमै खाऊ भाँडामा।
यत्तिकै।
त्यसलाई के अरे भाँडासित खानु।
कुर्साङ लामाज्यू आफ्नो अतिथि आसन ग्रहण गरिदिनु
यो चाहिँ वाइन होला होइन? यो चाहिँ वाइन हो साथी हो।
साथै उहाँलाई ब्याज वितरण गरिदिनु हुनको निम्ति पनि हाम्रो
साथीहरू, भित्र प्रोग्राम भइरहेछ। यता चाहिँ यस्तो छ है साथीहरू, बाहिरको नजारा यस्तो छ। मुनि गाडीहरू गुडिरहेछ। बाहर के नजारा ऐसा है। यहाँ चाहिँ अब चाहिँ खाना खाने हो साथी हो, लास्टै भोक लागिसक्यो। खाना खाने लाइनमा बसिरहेको छौँ हामी। अब टक्क खाना खाने हो। थाल एउटा चट्ट निकाल्ने, यो के हो, यो पनि हो, यसलाई चट्ट निकाल्ने हो। अनि के के पाउँछ? गुन्द्रुकको अचार टक्क हाल्नुपर्छ यति। अगाडि होइन भाइ, उता पछाडि, ब्याक ब्याक। ल खाना चाहिँ मैले यति निकालेँ। अब चाहिँ यता लाइन टन्नै छ, टन्नै छ लाइन खानाको लाइन। कहाँ बस्ने हो थाहा छैन, चेयर त छैन यहाँ। यो सब खानाको लाइन हो। कहाँ बस्ने हो दाइ?
ल धन्यवाद हजुरलाई। ल हामीलाई चाहिँ कुर्सी मिल्यो है, चेयर मिल्यो, ड्याम कि ड्याम बसेर खाने हो अब।
दुईटा आले खाने जस्तो।
हजुर?
के अरे दुई आले खाने जस्तो, के अरे मनोजले र
के खान्न? दाइ खाना त बल गर्नुपर्छ। मलाई त भोक लागेर अघिदेखि मर्नु हजुर।
भिडियो चल्दै रहेछ।
ल खाना खायो साथी हो, खाना खायो। फाइनली हामी चाहिँ अब घरतिर लाग्यो, हाम्रो प्रोग्राम सकियो, बहुत रमाइलो भयो। हामी चाहिँ अब चारजना लन्ठ्याङ लन्ठ्याङ घरतिर जाँदैछौँ है साथी हो। अब हाम्रो आजको दिन यसरी बित्यो, नाचियो गाइयो, रमाइलो गरियो। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ गाइज। हाम्रो बाटो यता हो, हामी चाहिँ यो बाटो बाटो अब घरतिर लाग्ने हो। अब लगभग यहाँबाट 13 किलोमिटर जति होला, हामी मेट्रोमा चढेर जानुपर्ने हुन्छ साथी हो। अहिले चाहिँ लगभग 8 बज्नै आँटिसक्यो र पनि रोमानियामा चाहिँ घाम कडा लागिरहेछ, लगभग 25-26 डिग्रीको घाम लागिरहेछ यहाँ। सो हाम्रो प्रोग्राम भएको बिल्डिङ चाहिँ यो बिल्डिङ हो, माथि टपमा हो। मान्छेहरू अलिअलि देख्न सक्नुहुन्छ, यहाँ माथि बसिरहेछ, त्यही टपमा हो। हामी चाहिँ अब प्रोग्राम फिनिस नभई निस्केर जानु लाग्यो, किनकि अब हामी चाहिँ लगभग 13 किलोमिटर उता जानुपर्नेछ। मेट्रो स्टेसन चाहिँ यो हो, त्यहाँ छ, त्यहाँबाट मेट्रोमा जाने हो। सो गाइज मेट्रो पनि हल्का तपाईँहरूलाई क्लिप्सहरू देखाउँदै लान्छु ल। ए साथीहरू अलिअलि अब उँभौली लागिरहेछ, अब घर चाहिँ कसरी पुऱ्याउने थाहा छैन। देख्नुहुन्छ हालत सोल्टीहरूको त्यस्तो त्यस्तै छ। सो त्यही हो। ल चट्ट अब हामी चाहिँ मेट्रोतिर प्रस्थान गर्दैछौँ गाइज। हामी चाहिँ यहाँबाट टक्क यहाँबाट जानुपर्ने हुन्छ। यो स्टेसनबाट लगभग 4 स्टेसनमा मेट्रो चेन्ज गरेर फेरि अर्को मेट्रोमा चाहिँ हामी जानुपर्ने हुन्छ आज। ट्रेन आइसक्यो, चट्ट चढेर जाने हो। जाम, जाम, जाम। ल हामी अब टक्क इन्ट्री भयो। कता बस्ने? खोइ रतन दाइ? ए के छ भाइ? इधर देखेँ, यहाँ हेर न, यहाँ। ओ, यहाँ हेर न मलाई। के भयो त? मसँग पनि छ है के अरे। साथी हो, लाग्यो हामी चाहिँ अब। ल अब चाहिँ हामी हाम्रो गन्तव्य नजिक नजिकै आइपुगिसक्यौँ। र आजको भ्लग चाहिँ यतातिरै विसर्जन हुन्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भ्लग? ल किप सपोर्टिङ है। अनि आजको भ्लग चाहिँ यस्तै भयो। अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सो बाई बाई, आजलाई चाहिँ अर्को हप्ता अर्को भिडियोमा भेटौँला। Bye bye.